नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बाने। आज हामी देवप्रकाश त्रिपाठीसँग कुराकानी गर्छौँ। वरिष्ठ पत्रकार हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, लेख्नुहुन्छ। आज कुराकानी गर्न खोजेको विषय पछिल्लो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा झन्डै 175 व्यक्तिहरूलाई मुद्दा चलाउने निर्णय गरे पछाडि यति बेला सत्ता पक्ष र प्रतिपक्ष जसरी एउटा बचाउमा अर्को किन भन्ने प्रश्नमा अल्झिएका छन् र अख्तियारका विरुद्धमा सदनमा अनि सडकमा समेत प्रदर्शन भएको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेसको आरोप छ नियतवश सत्ता पक्षले आफ्नो नेता जोगाउन र नेपाली कङ्ग्रेसका नेतालाई फसाउनका लागि अख्तियारलाई समेत दुरुपयोग गरेको छ। सरकारका दुईजना मन्त्रीको भनाइले यो विषयलाई कतै पुष्टि गर्न खोजेको हो कि भन्ने लाग्छ। भूमि सुधार मन्त्रीले अख्तियारद्वारा भ्रष्टाचारीहरूलाई कारवाही आफूहरूले आरम्भ गरेको स्याङ्जाको एउटा कार्यक्रममा बताउनुभयो। सरकारका प्रवक्ताले पनि अब भ्रष्टाचारीलाई छोडिँदैन, अख्तियार हामीले सक्रिय गराएका छौँ भन्नुभएको छ। अख्तियार एउटा संवैधानिक अङ्ग, सरकारले भन्दा सक्रिय हुने र नभन्दा निष्क्रिय हुने हो र अनि प्रतिपक्षले जसरी सरकारको प्रछाया बन्यो अख्तियार भनेको छ, उसैको पालामा अख्तियार जन्मेको थियो, उसले बनाएको थियो, यस्तै बनाएको थियो। आज हामी यही विषयमा कुराकानी गर्छौँ। देवप्रकाशजी स्वागत छ।
धन्यवाद सर राजजी।
सबभन्दा पहिले यो हप्ता पछिल्लो 4-5 दिन हामी जसरी एउटा विषयमा अलि बढी वाद विवाद, बहस, टीका टिप्पणी, तर्क तर्कना गरिरहेछौँ। अख्तियारले ठुला माछा समातेन, खालि साना र भित्ते माछामा चाहिँ अख्तियार 3000, 5000, 1 लाख, 2 लाख, 5 लाख होइन, यतिको घुस समातेर बस्यो भने जब अख्तियारले यति ठुलो प्रकरणलाई अब कारवाहीका लागि आफ्ना तर्फबाट मुद्दा दायर गर्ने ठाउँमा गयो, तथापि उसले भनेका सबै मान्छे भोलि दोषी प्रमाणित हुन्छन् भन्ने पनि छैन, तर एक प्रकारको भूकम्प हामीले सृजना गऱ्यौँ, जरुरी छ।
तपाईँको आशय भूकम्प सिर्जना गर्न जरुरी छ कि छैन भन्ने कुरामा केन्द्रित रह्यो। तर मेरो विचारमा पहिलो कुरा के हो भनेदेखि भ्रष्टाचार नियन्त्रणका निम्ति कुनै पनि तहबाट भएका प्रयासहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अहिले गाउँ नगरदेखि केन्द्रीय तहसम्म, राजनीतिक नेतृत्वदेखि प्रशासनिक नेतृत्व तहसम्मबाट हुने गरेका भ्रष्टाचार मुलुकको एउटा मुख्य समस्या बनेको छ। यस्तो अवस्थामा माथिल्लो तहबाट हुने गरेको, खास गरिकन नीतिगत भ्रष्टाचारमा त अझै प्रवेशै गरेको छैन, माथिल्लो तहबाट हुने गरेका भ्रष्टाचारहरूलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न अख्तियारले पछिल्लो समयमा सक्ने आशा गरिएकै थिएन। त्यो किनभने अख्तियारको पदाधिकारीहरू चयन हुँदा राजनीतिक भागबण्डाका आधारमा हुने
दलहरूले आफ्नो प्रकारबाट भागभन्डा गर्थे
डेफिनेटली, अनि राजनीतिक दलहरूले भागबण्डा गर्दैमा कसरी गर्ने भनेपछि जसको उसको अर्को पक्षलाई अर्को पक्षले बचाउने, अर्को पक्षलाई ऊ पक्षले बचाउने, मिलिजुली।
मिलिजुली,
यसको मतलब माथिल्लो तहका मानिसहरूलाई कुनै प्रकारले पनि यो अनुसन्धान र छानबिनको दायरामा ल्याउने स्थिति थिएन, त्यो अपेक्षा पनि थिएन।
12 हातको टाँगाले पनि नछोस्।
यसपटकको यो पर्टिकुलरली यो एउटा ललिता निवास जग्गा प्रकरणको मात्रै कुरा गर्ने हो भने यसपटक चाहिँ इनिसिएसन चाहिँ सरकारले नै लिएको हो। किनभने यो विषयलाई जनस्तरबाट पनि उठाइएको थिएन, खास गरी यसलाई प्रभावकारी रूपमा कुनै भ्रष्टाचार विरोधी सङ्घ संस्थाहरूले पनि यसलाई उठाएको थिएन, अख्तियारमा कसैले उजुरी पनि हालेको थिएन। त्यसैले यसको विषयलाई उठान चाहिँ सरकारी तहबाटै भएको हुनाले एउटा राम्रो पक्षको रूपमा हामीले बुझ्नुपर्छ
यसलाई अलि स्पष्ट गरेर तपाईँले हाम्रा दर्शकलाई भनिदिँदाखेरिमा चाहिँ त्रिताल आयोग बनाएर यसको सम्पूर्ण छानबिन गर्ने र त्यसका लागि सिफारिस गर भन्ने काममा चाहिँ सरकारले अग्रसरता लियो।
भन्ने त्यो अग्रसरता। बस बस सरकारले यो जग्गा प्रकरणमा के भएको हो भन्ने विषयमा आयोगै बनाएर छानबिन गर्ने जुन काम गर्यो त्यसलाई मैले क्रेडिट दिएको। त्यसरी यसलाई बुझ्नुपर्छ, पोजिटिभ कुरालाई पोजिटिभली पनि लिनु पर्यो।
तर सरकारलाई फेरि एउटा आरोप त लागिरह्यो नि लामो समय होइन, तिमीले आयोग कसले बनायो भन्ने विषयमा हामी गएनौँ। आयोगले प्रतिवेदन दिएको छ, अर्थात् ललिता निवास कुन जुन जग्गा छ त्यसमा तलमाथि भएको हो, प्रधानमन्त्री बस्ने ठाउँकै जग्गा व्यक्तिले भूमाफिया मिलेर खाएका रहेछन्, उनीहरूले अपचलन गराएर रहेछन्, यसलाई कारवाही गर्न तिमी किन आँखा चिम्लेर बस्या भनेर त सरकारको ठुलै आलोचना भएको थियो नि।
अब त्यसैले म के भन्दैछु भने सरकारमाथि यत्रो एउटा प्रक्रियाबाट जाने समय पनि लिन्छ कतिपय कुराहरूले। समग्रमा हामी के बुझौँ भने यो प्रकरणमा चाहिँ अग्रसरता लिएकै हो, त्यसमा हामीले धेरै ठुलो प्रश्न उठाउनु पर्दैन। अब आयो कुरा अख्तियारले छानबिन
विषय अख्तियारमा पुगेपछिको
गरिसकेपछि जुन निष्कर्ष निकालेर उसले केही मानिसहरूलाई मुद्दा चलाउने निर्णय लियो, त्यसपछि प्रतिपक्षी दल चाहिँ अलिकता रियाक्टिभ भयो, अलि उसले चाहिँ यसको विरुद्धमा गइराखेको छ। खास गरिकन आफ्नो पार्टीको नेता उपसभापति पदमा रहेका व्यक्ति चाहिँ यो कारबाहीमा पर्नु हुँदैन थियो भन्ने तर्फ फोकस भए देखिन्छ। यो प्रतिपक्षी भूमिकामा नेपाली काङ्ग्रेस अलिकता कमजोर भयो भनेर सबैले भनिराखेको हो। कुनै पनि बेला अलि प्रभावकारी रूपमा आउला नेपाली काङ्ग्रेस भएर कतिपयले अपेक्षा गरिराखेको, आउन त आयो, कसरी आयो आयो। यो त कस्तो पर्यो भने करप्सनको चार्ज लागेको नेतालाई मुक्त गरिनुपर्छ, हाम्रो नेतालाई किन लगाएको, पूर्वाग्रही कदम चालियो भनेर पो आयो।
एउटा चिज तपाईँले ठ्याक्कै भनेकै ठाउँनिर अलिकति तपाईँलाई रोकेँ, आग्रह पनि गरेँ, क्षमा पनि चाहन्छु।
भनेपछि
जस्तै नेपाली कङ्ग्रेसले अघिल्लो पटक खास गरी मोहम्मद आफ्ताब आलमको प्रकरणमा 12 वर्ष अगाडिको मुद्दा झिकेर अहिले चाहिँ प्रतिशोध साध्न खोज्ने भनेर सभापतिको जो प्रकारको औपचारिक अभिव्यक्ति आयो, त्यस्तै विजय कुमार गच्छदारलाई त खालि मुद्दा मात्रै दायर गरेको थियो होइन, उहाँ दोषी प्रमाणित भइसकेका त होइन। जसरी उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नेदेखि लिएर जे जे गर्नुभयो नि, यो हतारो भयो।
यो चाहिँ नि हतारो मात्रै भएन, यो तरिका पनि गलत भयो।
ओके,
किनभने विजय कुमार गच्छदारजीको बारेमा मात्रै होइन, हरेक पोलिटिकल लिडरको बारेमा कुनै न कुनै रूपले मान्छेले इमेज बनाएका छन्, को मानिस कस्तो प्रकारको भन्ने एउटा यो 30 वर्षको बिचमा 2046 सालदेखि यताको 30 वर्षको बिचमा हरेक नेताहरूको बारेमा एउटा पब्लिक इमेज छ। विजय गच्छदारजीको इमेजका आधारमा उहाँमाथि छानबिनै नहुनुपर्ने व्यक्ति भनेर मान्छेले बुझ्दैनन्, मान्छेले लिँदैनन्, विषयमा उठाछन्।
बरु मान्छेले भनेका छन् नि चन्द्रदेव जोशीका विषयमा चाहिँ सामाजिक सञ्जालमा,
त्यसै विजय गच्छदारजीको बारेमा छानबिन गरिनुलाई हामीले यसलाई चाहिँ आश्चर्यजनक भयो, अन्याय भयो भनेर भन्न मिल्दैन।
तर त्यहाँनिर रोकेर नेपाली कङ्ग्रेसले पनि त ऊ पनि त एउटा सकसमा त छ नि त।
कुनै पनि
तपाईँले विश्लेषण गर्दा दुवै पाटोलाई, दुवै तुलोलाई तपाईँले सन्तुलनमा राखेर हेर्दा त उसको संसदीय दलको उपनेता, उसको पार्टीको उपसभापति, उसको पार्टीको प्रभावशाली नेता, त्यसो भएपछि ऊ चुप लागेर बस्नु पर्थ्यो त। अनि
उसले गर्नु पर्थ्यो के भनेदेखि यसलाई चाहिँ अझै हामी मुलुकमा चाहिँ हामी भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त मुलुक बनाउन चाहन्छौँ, हाम्रो नेतामाथि दोष लागेको छ, छानबिन गरियोस् निष्पक्षतापूर्वक भन्ने हो। अझै अरू पनि कोही मान्छे शङ्कास्पद छन् भने अरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् र एउटा निष्पक्ष ढङ्गले छानबिन गरेर निष्कर्षमा पुगियोस् भन्ने हो। कुनै पनि राजनीतिक दलले, यो कङ्ग्रेसले मात्रै होइन, भ्रष्टाचारको आरोप लागिसकेपछि त्यसलाई एउटा मौकाको रूपमा लिनुपर्छ इमान्दार मानिसहरूले कि बस।
क्लिन चिट पाउन
र अब एउटा बेग्लै कुरा हो कि नेपालमा भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरू, सुशासनको पक्षमा काम गर्ने संस्थाहरू कति निष्पक्ष छन्, तिनको संरचना कसरी बनाएको छ भन्ने एउटा फेरि त्यो छलफलको बेग्लै विषय हो।
त्यो पनि छलफल गरौँला।
तर कसैमाथि आरोप लाग्यो भने त्यसलाई एउटा चाहिँ पोजिटिभली लिने, भ्रष्टाचार नगर्ने मान्छेले त पहिला पनि इमान्दार थिए, भविष्यमा अझै प्रमाणित हुन्छु भनेर यसलाई पोजिटिभली लिनुपर्नेमा काङ्ग्रेसको लागि त यो अवसर थियो।
तर काङ्ग्रेस आफैले भनेको कुरा अब कतिपय वचन कसरी आयो, त्यसको आशय के थियो होइन, तपाईँ र म संवाद गर्दा पनि कतिपय विषय चाहिँ तपाईँले ठ्याक्कै भन्न खोजेको या मैले सोध्न खोजेको कुरा मिल्दैन, ब्यारियर हुन्छ नि होइन। काङ्ग्रेसको आशय चाहिँ यदि मन्त्रीलाई मुद्दा चलाउने हो भने मन्त्री परिषदमा निर्णय गराउने प्रधानमन्त्रीलाई किन नचलाउने? अनि 10 वर्ष बच्चा अपहरण गर्छु होइन, बच्चा 10 वर्ष अपहरण गरेको भए म बच्चा फिर्ता दिन्छु भनेपछि त्यसलाई माला लगाइदिने कि नलाइदिने? उसले सोधेको प्रश्न यहीँ छ।
अब यो दुईवटा अलग अलग कुरा भयो। अब यसमा चाहिँ के हुन्छ भनेदेखि सबभन्दा पहिलो कुरा संसदीय प्रजातन्त्रमा चाहिँ सबै कुराको लागि प्रमुख रूपमा प्रधानमन्त्री जिम्मेवार हुन्छन्।
त्यसमा त काङ्ग्रेसले ठिकै बोलेको रहेछ नि त।
म भन्दैछु, एक यो क्याबिनेटमा चाहिँ प्रधानमन्त्री सबभन्दा प्रमुख रूपले जिम्मेवारी हुन्छन् संसदीय प्रजातन्त्रमा। तर पछिल्लो 63 साल यता भएको अभ्यास चाहिँ संसदीय प्रजातन्त्र होइन, यो ठिमाहा प्रजातन्त्र हो। यहाँ चाहिँ विभिन्न दलहरू सहभागी हुने सरकारमा, अनि त्यो आफ्नै मन्त्रीहरूमाथि प्रधानमन्त्रीहरूको नियन्त्रण नरहने। हामी झेलिराखेका छौँ, यो त प्रत्यक्ष कुरा हो कि कुनै दललाई चाहिने दलको मान्छे मन्त्री भएको छ भने त्यो दलको मन्त्रीले आफ्नो अनुकूल काम गर्ने, आफ्नो अनुकूल कुरा गर्ने, प्रधानमन्त्रीलाई सहभागी नगराउने हो, विरोध गर्ने।
प्रधानमन्त्रीले के भन्नुभएको छ मतलब छैन, प्रधान सरकारकै विरोध गर्ने,
त्यसैले यो 63 सालदेखि यता जुन प्रकारको अराजक अभ्यास भयो त्यो मन्त्रीमण्डलसम्म, त्यसैले पहिले भएको भए हामी के भन्थ्यौँ भने यो त सम्पूर्ण रूपले प्रधानमन्त्री जिम्मेवार हुन्छ, बरु अरूमाथि कारवाही कम गर्दा नि हुन्छ या नगर्दा नि हुन्छ, प्रधानमन्त्री जिम्मेवार हुन्छ भन्थ्यौँ हामी। तर 63 साल यताको ठिमा व्यवस्थामा यसलाई वर्णशङ्कर व्यवस्था भन्छ अहिले, अलिअलि संसदीय जस्तो, अलिअलि अधिनायकवादी दल व्यवस्था जस्तो, अलिअलि प्रजातन्त्र जस्तो, यो ककटेल।
अलिअलि अराजकतावाद जस्तो।
त्यस कारणले यो चाहिँ नि प्योरली संसदीय प्रजातन्त्र नभएको र त्यसपछि आएर यो चाहिँ मन्त्रीमण्डलको गठनमा जुन दलको मान्छे सहभागी हुन्छ ऊ आफै त्यहाँभित्र अलि टिपिकल भाषामा भन्दा आफै साँडे भएर बस्ने त्यो खालको अवस्था भएको हुनाले
यसलाई त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ देवप्रकाशजी, अहिले गरिएको तर्क चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, सार्वजनिक भाव विषय, त्यसै नै हामीले उहाँको व्यक्तिगत नाम लिन खोजेका होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारको मन्त्री हुनुहुन्थ्यो विजय गच्छदार, माधव नेपाल नेकपा एमालेबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँले भने जस्तै त्यो विभिन्न दल मिलेर बनेको सरकार थियो, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका तर्फबाट चाहिँ विजय गच्छदार मन्त्री हुनुहुन्थ्यो होइन। यो निर्णय उहाँका ठाउँबाट भयो, त्यस कारणले प्रधानमन्त्रीले नजोड्दा भयो,
होइन। सैद्धान्तिक रूपमा फेरि पनि म भन्छु, प्रधानमन्त्रीको भूमिकामा रहेका व्यक्तिमाथि अवश्य पनि अख्तियारले अनुसन्धान गर्यो होला, उहाँको पनि बयान लिइयो भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। उहाँको समेत बयान लिनुको मतलब त के हो भने उहाँमाथि पनि अख्तियारले हेरेको भन्ने त देखियो, छानबिन त गरेको भन्ने कुरा पुष्टि हुन्छ।
छानबिन त गरे रहेछ।
र माधव नेपालको छवि भनेको फेरि उहाँ चाहिँ पैसा कमाउन बढी उद्धत मान्छे भनेर उहाँको उहाँ 30 वर्ष बस बस इमेजको कुराहरू हेर्दा माधव नेपाल भनेको पैसा कमाउने उद्देश्यले राजनीतिमा आएको जस्तो नदेखिने त्यो इमेज छ उहाँको।
तपाईँले त्यो 30 वर्षको अनुहार कस्तो छाया परेको छ भन्नुभएको थियो नि
र अख्तियारले पनि छानबिन गरेको अवस्था हेर्दा हामीले माधव नेपाल चाहिँ त्यसमा तानी नै पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा पनि अलि हामीले निष्पक्ष भएरै हेर्नु पर्यो। एउटा कुरा अघि मैले भनेको कुरो चाहिँ महत्त्वपूर्ण हो,
नीतिगत तहमा, तर यो तपाईँले भनेको प्योरली संसदीय व्यवस्था भइदिएको भए चाहिँ उहाँ तानिनु पर्थ्यो
भए चाहिँ माधव नेपाल जिम्मेवार हुनुहुन्थ्यो, किनभने त्यो खालको प्र्याक्टिस पनि हुन्थ्यो संसदीय प्रजातन्त्रमा। यद्यपि तपाईँलाई म एउटा घटना पुरानो स्मरण गराउन चाहन्छु। धमिजा काण्ड भन्ने एउटा विमानसँग सम्बन्धित काण्ड थियो करप्सनको।
प्रकरण थियो,
गिरिजाप्रसादलाई चाहिँ नि बोलाउँदाखेरि अख्तियार पनि उहाँ जान्न भन्नुभयो, अदालत पनि जान्न भएर पब्लिकली भन्नुभयो। प्रजातान्त्रिक पद्धतिभित्र प्रजातन्त्रको आफूलाई एउटा प्रतिबद्ध सिपाही बताउने मानिसले नै कानुनी शासनलाई चुनौती दिएको।
सडकबाट सर्वोच्च अदालतलाई चुनौती दियो,
हिजो प्रजातन्त्र कालमै सर्वोच्च अदालतलाई उहाँले चाहिँ नि बोलाएको बेला म उपस्थित हुन्न भनेर उहाँले चाहिँ नि पब्लिकली बोल्नुभयो। त्यो बेला अलिकता अड भएको थियो। वास्तवमा संसदीय प्रजातन्त्रमा हरेक कुराको लागि प्रधानमन्त्री नै जिम्मेवार हुने हो, त प्रधानमन्त्रीले नै सडकबाट सर्वोच्च अदालतलाई, कानुनलाई, कानुनी शासनलाई चुनौती दिनुभएको थियो हिजो।
च्यालेन्ज गर्यो,
मलाई लाग्छ माधव नेपालजीले त बयान दिनुभएछ अख्तियारमा, भन्नुभएको छ, भन्नुभएको रहन्छ होइन, बयानै दिनुभएछ।
उहाँले आउन जान्न भन्नुभएको छैन।
भनेपछि आफ्ना कुराहरू क्लियर गर्नुभएछ उहाँले भएर हामीले बुझ्नु पर्यो। यद्यपि अख्तियारको भूमिकाको बारेमा, अख्तियारको संरचनाको बारेमा कुरा गर्नुपर्ने हामी गरौँला बेग्लै।
त्यहाँ म आउँछु। काङ्ग्रेसलाई त्यसो भए देवप्रकाश त्रिपाठीको भनाइ चाहिँ तिमी एकचोटि पछाडि फर्केर हेर है, आफ्नो आङमा तिमी भैँसी हिँडेको देख्दैनौ, अर्काको जुम्राको प्रश्न किन गर्छौ?
काङ्ग्रेस पार्टीको भूमिका म किन किन परिपक्व देख्न सकिराखेको छैन। एकदम आवेगमा निर्णयहरू लिने र धेरै सानो सानो मुद्दामा अल्झिने, जेन्युन मुद्दाहरूलाई मुद्दै नबनाउने त्यो खालको भूमिका देखिराखेको छ यो बिचमा।
एउटा प्रजातान्त्रिक भनिने, तपाईँले अहिले भन्नुभएको थियो प्रजातन्त्रको सिपाही भनिने गिरिजाप्रसाद कोइराला भन्नुभयो, काङ्ग्रेस आफै त प्रजातन्त्रको हामी मसिया नै हौँ भन्छ होइन, जननी हौँ भन्छ होइन, ऊ भन्छ नि त, अब भन्नु मिलेन है,
पहिला थियो, अहिले त भन्न मिलेन। अहिले त प्रजातन्त्र प्योरली संसदीय प्रजातन्त्रको पक्षमा काङ्ग्रेस छँदै छैन त।
ठिक छ। तर त्यो काङ्ग्रेस आज संवैधानिक सर्वोच्चता या संवैधानिक निकायहरूको स्वतन्त्रता होइन, अहिलेको अख्तियारकै कुरा गऱ्यौँ भने कस्तो बनायौँ हामीले अख्तियार त अर्को छलफल गरौँला, तर यस मार्फत यो सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, यसलाई ऐन र कानुन मार्फत बाँध्नुपर्छ भन्ने विधेयक लाने काङ्ग्रेस होइन, आज त्यसैको विरुद्ध सदनमा तिमी सरकारको प्रछाया भयो भनेर सदन अवरोध गर्छ।
राजनीतिक कर्मीहरू र राजनीतिक दलहरूको भूमिकाका कारणले जनताले एउटा धारणा बनाउने हो। उहाँहरूले अहिले जसरी जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, खास गरी काङ्ग्रेसको नेतृत्वले, यसले अझै उहाँहरूमाथि थप प्रश्न उठाउने, उहाँहरूप्रतिको आस्था र भरोसा घटाउने काम गरिराखेको छ। काङ्ग्रेसले आफ्नो अहिलेको भूमिकामा पुनर्विचार गर्नुपर्छ।
काङ्ग्रेसमाथि जनताले आरोप के लाउने भए यो भ्रष्टाचारीको संरक्षण गर्छ भनेर।
यो तरिका, यो शैली फेर्नुपर्छ कङ्ग्रेसले। र आफूमाथि भ्रष्टाचारको आरोप लाग्नै नहुने कसैमाथि भन्ने कुरा त यो हुनै मिल्दैन। आरोप लाग्न सक्छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा सहयोगी भूमिका हुनुपर्छ पार्टीको पनि। भोलि शेरबहादुरजीलाई नै यो आरोप लाग्यो, मुद्दा लाग्ने स्थिति बन्यो भने पनि काङ्ग्रेसले एउटा चाहिँ नि मौकाको रूपमा लिनुपर्छ। ल छानबिन गरेर हरेक कुरा हेर, हाम्रो नेताबाट कुनै प्रकारको भ्रष्टाचार भएको छैन, अनुचित कमाइ गर्नुभएको छैन, अनुचित काम गर्नुभएको छैन भनेर क्लिन चिट लिएर बस्ने बाटोतिर जानुपर्नेमा यो प्रकारले त्यो पनि विजय गच्छदारजी जस्तो सुप्रसिद्ध मानिसको बारेमा प्रश्न उठ्दा यसलाई चाहिँ नि काङ्ग्रेसले सहयोगी भूमिका निर्वाह गरेको भए काङ्ग्रेसको उचाइ बढ्थ्यो। यो विषयमा चाहिँ
तपाईँले विजय गच्छदार जस्तो सुप्रसिद्ध भन्दा मुसुक्क किन हाँस्नु भयो?
उहाँ प्रसिद्ध हुनुहुन्छ, पोजिटिभ होस् कि नेगेटिभ होस्, त्यस अर्थमा उहाँ मैले लिएको।
त्यसो भए तपाईँले माया गर्ने पार्टी हो नि काङ्ग्रेस,
म हरेक राम्रो काम गर्ने पक्षलाई माया गर्छु।
अनि काङ्ग्रेसलाई
काङ्ग्रेस पार्टी हिजो प्रजातन्त्रको पक्षमा दरिबिलो ढङ्गले उभिँदा मैले धेरै माया गरेको पार्टी हो यो।
हो त्यो पार्टीलाई त्यसो भए तिम्रा भातृ सङ्गठन उचालेर माइती घरमा प्रदर्शन गर्न या सदनको काम कारबाही चाहिँ यही विषयलाई अवरोध गर्न छोडिदेऊ भनेर अनुरोध गर्ने तपाईँसँग नैतिक दायित्व छ?
मसँग नैतिक दायित्व किन छ भने म काङ्ग्रेस पार्टीको नेता होइन। मैले काङ्ग्रेस पार्टीलाई मैले किन मानेको भने प्रजातन्त्रको पक्षमा यो छ भनेर मानेको।
शुभेच्छुक हो।
यो राष्ट्रियताको पक्षमा छ, यो धर्म संस्कृति परम्पराको पक्षमा छ, नैतिक मूल्य मान्यताको पक्षमा छ, राष्ट्रको एकताको पक्षमा छ, यो जातिवादलाई निरुत्साहित गर्न खोज्छ यसले, त्यो भएर मानेको कुनै बेला। तर जब काङ्ग्रेसले अरूकै एजेन्डा बोक्न थाल्यो, फेरि मैले त्यो समूहलाई चाहिँ विशेष माया गर्नुपर्छ भनेर मैले दिमागमा राखेको छैन। मैले के हेरेको छु भने अब गुणदोषका आधारमा हरेकलाई हेर्नुपर्छ। जसले देशलाई राम्रो गर्छ, जुन समूहले वा व्यक्तिले राम्रो गर्छ उसलाई सकारात्मक रूपमा लिने, जसले खराब गर्छ त्यो खराबलाई खराब भन्न हिचकिचाउनु हुँदैन।
काङ्ग्रेसले उठाएको एउटा एजेन्डा त ठिक छ नि होइन?
हजुर,
अर्थात् तपाईँ हामीले कम्तीमा पनि ठिकै हो कि भन्ने जाँच्ने कुरा चाहिँ अख्तियार कतै न कतै सत्ता र शक्तिबाट प्रभावित भयो कि
अब अख्तियारको विषयमा जानुहुन्छ भने चाहिँ दुई तिनवटा कुरा छ। हेर्नुहोस्, लोकमान सिंह कार्की अख्तियारमा हुनुहुँदा, अस्ति भर्खरको कुरा हो, हुनुहुँदा हामीले नजिकबाट हेरिराखेका थियौँ उहाँका गतिविधिहरूलाई, उहाँका कार्यशैलीहरू कति ठिक थिए कति बेठिक थिए, शैलीगत कुरा त्यो बेग्लै छलफल होला। तर उहाँले चाहिँ नि पोलिटिकल उचाइका मानिसहरूमाथि, राजनीतिक उचाइका मानिसहरूमाथि समेत छानबिनको पन्जा जो फैलाउनु भएको थियो र निष्पक्ष ढङ्गले सबै पक्षमाथि काम गर्ने प्रयास गर्नुभएको थियो। त्यो प्रयास हुने बित्तिकै सबै दल एकजुट भए, ल अब हाम्रो चाहिँ रक्षा गर्नु पर्यो भनेर आफ्नो रक्षाका निम्ति उभिएका राजनीतिक दलहरू हुन् यी सबै।
एक ठाउँमा उभिएर उहाँलाई चाहिँ नियुक्ति गर्दाको कुरा बिर्सिए होइन,
नियुक्ति गर्दाको बेग्लै कुरा छ, तर हटाउने बेलामा किन हटाइयो भने यसले निष्पक्ष ढङ्गले छानबिन गर्ने भयो।
हामी जम्मै पर्ने भयौँ,
त्यसो गर्दाखेरि हामी जम्मै दलका जम्मै मुख्य नेताहरू धेरैजसो पर्ने भयौँ। त्यसले गर्दा आफ्नो रक्षाको लागि उहाँलाई हटाउनु पर्यो भनेर अनेक ढङ्गले षड्यन्त्रमूलक ढङ्गले चाहिँ टार्गेट गरियो।
तानाबाना बुन्यो।
त्यसपछि अख्तियारमा मात्रै होइन, हरेक संवैधानिक निकायमा आउने मानिसहरूले पहिले नै विचार गर्नुपर्ने अवस्था बन्यो र ल्याइँदा बास काम दलका नेताहरूको विरुद्धमा काम गर्दिनँ, सत्ताको विपक्षमा काम गर्दिनँ भन्ने एक प्रकारको कमिटमेन्ट गर्नुपर्ने अवस्था बन्यो।
म सत्ताको विपक्षमा काम गर्दिनँ, शक्तिको विपक्षमा काम गर्दिनँ,
र त्यो त्रास कसरी पैदा भयो भने मैले केही गरेँ भने म माथि महाभियोग लाग्छ, म माथि चाहिने हुन्छ, हटाइन्छ।
कुनै बेला हटाइन्छ मलाई।
त्यस कारणले त्यस्तो खालको त्रासमा बस्ने निकायले काम गर्न सक्दैन र अख्तियार पनि अहिले त्यस्तो प्रभावकारी संस्थाको रूपमा हामीले बुझ्नु चाहिँ हुँदैन।
तर अख्तियारले एउटा हिम्मत त गर्यो नि त।
कारणवश
तपाईँले भनेको सबै दल या सबै नेतालाई रिझाउने भन्दा अख्तियारमाथि आरोप चाहिँ आफैबाट हिँडाइको 10 मिनटमा पुग्ने ठाउँलाई मात्र रिझाउने काम गर्यो, यानि कि बालुवाटार।
अहिले अख्तियारले बालुवाटारलाई रिझाउने मात्रै काम गर्यो भनेर पनि नबुझौँ। यो त एउटा ठुलो एउटा घोटाला नै थियो यो प्रकरण, ललिता निवास जग्गा प्रकरण चाहिँ, यो चाहिँ प्रकरण। तर समग्रमा हेर्नुहुन्छ भने अख्तियारको भूमिका चाहिँ तपाईँलाई म उदाहरण दिन्छु। 16-18 वर्ष अगाडि चाहिँ नि एउटा यो पोलिमर नोट भन्ने विषयमा एउटा मुद्दा उठ्यो, अख्तियारले छानबिन गर्यो, यो विषय मुद्दा चलाउनु पर्ने देखिएन भनेर तामेलीमा पठायो। अनि जब चाहिँ नि यो नयाँ टिम बन्यो अख्तियारमा, बनिसकेपछि त्यहाँ चाहिँ नि अब यो अहिलेका अर्थमन्त्रीजीहरूको पनि गाउँले पर्नुहुँदो रहेछ, उहाँहरूले यसो हेर्नुभयो, पहिला चाहिँ नि राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि त मलाई बढी सताएको थियो तिलक रावलले, भनेपछि ल त्यो तामेलीको मुद्दा ल्याएर चलाइदिनु पर्यो भनेर चलाइदियो। फेरि यस्तो उदाहरण पनि छ।
इख फेर्ने क्या, इख फेर्ने
इख फेर्ने, बदला लिने। अख्तियार धेरै पटक केमा बनाएको छ भने, मैले आरोप लगाएको होइन, तथ्यहरूले देखाएको चाहिँ कुरा के हो भने यो कसैको बदला लिने इन्स्ट्रुमेन्ट, टुल्सको रूपमा यसले काम गरेको पटक पटक कैयन घटनाहरूले त्यस्तो देखाएको छ।
देखिएको दृश्य थलो। अख्तियारको एउटा तर्क तपाईँलाई कस्तो लाग्छ? उसले के भन्यो भने दुईटा मान्छेको सन्दर्भ, यो पनि सार्वजनिक व्यक्तिको नाम लिँदा कमजोरी हुन्न होला। एउटा न्यायाधीश कुमार रेग्मीको सन्दर्भ, अर्को नवीन पौडेलको सन्दर्भ। नवीन पौडेल भने चाहिँ नेकपाको शक्तिशाली महासचिवको छोरा होइन। उहाँहरू दुईटाको सन्दर्भमा चाहिँ उहाँहरूले हामीले नजानेर जग्गा ल्यायो भन्नुभएको छ, त्यो जग्गा चाहिँ फिर्ता हुन्छ, सरकारको तर्फबाट भनाइ पनि आइसक्यो, जग्गा सरकारको नाममा आइसक्यो भनेर उहाँहरूले चाहिँ फिर्ता गर्नुभयो, त्यसकारण मुद्दा चलाउनु पर्दैन।
यो फिर्ता गर्नुभयो चलाउनु पर्दैन भन्ने कुरा चाहिँ अख्तियारको तर्क मिलेन, यो कुरा चाहिँ गलत कुरा हो। तर तथ्य हामीले पनि बुझ्ने कोसिस गऱ्यौँ के भएको हो यो प्रकरणमा भएर। हाल न्यायाधीश रहनुभएका कुमार रेग्मीको चाहिँ जग्गा उहाँले किन्नुभएछ, जग्गा बिक्री गर्नुभएछ, केही वर्षपछि जग्गा बिक्री गर्नुभयो। अनि बिक्री गर्दाखेरि बाटोको लागि भएर छुट्याइएको एक आना जग्गा चाहिँ, एक आना एक पैसा जग्गा चाहिँ त्यो चाहिँ उहाँकै नाममा बसिरहेको रहेछ फिल्डमा। त्यो चाहिँ बिक्री गरिसकेपछि पूर्जामा बाँकी रहेको एक आना एक पैसा जग्गा, अहिले त्यही एक आना एक पैसा जग्गाको विषयमा तपाईँको नाममा नि यहाँ जग्गा देखियो भनेपछि उहाँले पनि त्यस विषयमा अख्तियारलाई पत्र लेखेर स्पष्ट पार्नु भएको, मेरो जग्गा त्यहाँ छैन, यो जग्गा मैले लिएर बिक्री गरिसकेको हो, ऊ बेलामा किनेर बिक्री गरेको, त्यो बाटोलाई भनेर छोडिएको जग्गा हो, त्यो मलाई हुनुपर्छ भन्ने छैन, यो यसमा मेरो सरकार छैन भनेर स्पष्टीकरण उहाँले दिइसकेपछि अख्तियारलाई चित्त बुझ्यो, सक्यो त्यो कुरा।
बिक्री गर्दा केही त्यो पूर्जामा बाँकी रहन्छ क्या कहीँ न कहीँ, उहाँको स्पष्टीकरण।
जहाँसम्म विष्णु पौडेलजीको छोराको नामको 8 आना जग्गाको कुरा हो, अब कानुनी रूपमा चाहिँ नि विष्णु पौडेलजी यसमा तानिने देखिँदैन यो प्रकरणमा,
उहाँको त नाममा पनि छैन,
उहाँको नाममा छैन कानुनी रूपले। यद्यपि हरेक पोलिटिसियनको इमेज चाहिँ नि एक प्रकारले बनेको छ होइन, उहाँका बारेमा पनि एउटा इमेज होला, त्यो बेग्लै पाटो हो।
हामीले दुई तीनचोटि भनिसक्यौँ।
तर इमेज कसैको खराबै भयो भने पनि प्रमाण र तथ्य बिना, कानुनी आधार बिना केही गर्नुपर्ने अवस्था रहँदैन। त्यसैले विष्णु पौडेलको हकमा हामीले बुझ्दाखेरि चाहिँ कानुनी आधार नभेटिएपछि उहाँले उन्मुक्ति पाउनुभएको, यो केवल नैतिक प्रश्न मात्रै थियो वास्तवमा विष्णु पौडेलजीको सवालमा।
फेरि अब छानबिन सकिया पनि त होइन नि, भोलि त्यसमा थप दोषी देखियो भने अख्तियारले थप मुद्दा पनि त चलाउन सक्छ नि।
डेफिनेटली यसमा छानबिन प्रक्रिया यो त भर्खर प्रारम्भ भयो।
प्रारम्भ भयो।
समग्रतामा कतिपय कमी कमजोरीका बावजुद यो प्रकरणमा हामीले कसरी बुझ्नुपर्छ भने अख्तियारले राम्रो काम गर्यो। अख्तियारको संरचना जस्तो भए पनि, योभन्दा अगाडिका भूमिकाहरू कतिपयमा प्रश्न उठेको भए पनि, यसैमा पनि कतिपय कमजोरी हुँदा हुँदै पनि समग्रमा अख्तियारको कदम उचित छ। यसै गरी अगाडि बढ भएर इन्करेज गर्नुपर्ने हो हामीले।
फेरि अख्तियारले चाहिँ देवप्रकाशजी, जस्तै सरकारले या कुनै राजनीतिक दलले सडकबाट या सदनबाट फलानुलाई किन छानबिन गर्दैनौ, फलानुलाई किन चाहिँ छानबिनमा ल्याउँछौ भनेर दबाब दिँदैमा उसले त्यो सुन्नुपर्छ भन्ने पनि रहेन, किनभने हामीले कानुनमा उसलाई स्वायत्तता त दिएका छौँ।
यो त्रुटि भयो। हजुर हजुर, अहिले सडकबाट निर्णय हुँदैन। यो सडकबाट सङ्घर्ष गरेका आधारमा राज्यहरूले निर्णय गर्ने कुरा चाहिँ नि यो ध्यानाकर्षण गर्ने कुरा हो। त्रुटि रहेछ भने सच्याउने पनि आफ्नो प्रक्रिया हुन्छ। तर यस्तो गरियो भने त भोलि अर्को प्रकारले अरूले फेरि जुलुस गर्लान् होइन। विगतमा हामीले अभ्यास गरिसकेका छौँ यो कुराहरू। यही सत्तारूढ पार्टीमै हुनुहुन्छ अहिले, पहिला माओवादीको रूपमा हुनुहुन्थ्यो। सर्वोच्च अदालतको निर्णयको विरुद्ध सर्वोच्च अदालतै घेराबन्दी गरेको पनि हामीले देखेका हौँ, यस्तो निर्णय गर्न पाइँदैन भनेर। त्यसले यो त्रिसठी विश्वनाथका विरुद्ध पनि गरेका थियो होइन।
होइन, एमाले पनि गरेको थियो नि, खास गरी विश्वनाथका विरुद्धमा।
त्यसैले यो पार्टी अहिले सत्तामा भएको पार्टीको विगत हेरियो भने देखि उहाँहरूमाथि प्रश्न उठ्ने ठाउँहरू धेरै छ।
हेड सर उहाँहरू नै हो।
त्यो पाटो फेरि बेग्लै छ, हामीले आज त्यतापट्टि चर्चा नगरेको हुनाले यो विषयमा मात्रै जाँदाखेरि चाहिँ हामीले अख्तियारलाई तिम्रा यी यी त्रुटिहरू सच्याउ भनेर ध्यान आकर्षण गर्ने, पत्र लेखेर ध्यान आकर्षण गराए पनि हुन्छ। यो संसदमा यत्रो ठुलो चाहिँ नि जात्रा झिक्नु पर्दैन संसदभित्र कुनै पनि दलले, वा सडकमा सङ्घर्ष गर्नु हुँदैन।
एउटा चिजले अलिकति बल गर्यो कि भन्ने लाग्यो।
हामीले
मैले कार्यक्रमको सुरुवात गर्दा भनेको थिएँ पद्मा अर्यालको अभिव्यक्ति र गोकुल बास्कोटाको अभिव्यक्ति, उहाँहरू दुईटाले चाहिँ मानौ अख्तियार भनेको चाहिँ कुनै मन्त्रालय हो, मानौ त्यो कुनै विभाग हो होइन, र उहाँहरू महानिर्देशक हो।
हजुर हजुर
त्यो शैलीमा उहाँहरूले चाहिँ हामीले अख्तियार मार्फत भन्नुभएको छ क्या।
मैले प्रत्यक्ष चाहिँ मैले सुनेको छैन, त्यो मार्फत भन्नुभएको भए कुरा चाहिँ धेरै बेठिक होइन। किनभने अहिले कानुनी रूपमा यो स्वायत्त संस्था भन्ने चाहिँ नि कानुनी रूपमा मोटामोटी स्वायत्त बनाइएको छ, तर प्र्याक्टिकल्ली चाहिँ नि हेर्नुभयो भने यो स्वायत्त हुन खोज्या हुन सकेका छैन।
अख्तियार सरकारले भनेपछि काम गर्ने, नभने काम नगर्ने हो त?
त्यसकारणले उहाँहरूले दिएको कुरालाई हामीले पोजिटिभली लिने हो भने जस्तो अवस्था छ त्यस्तै अवस्थाको अभिव्यक्ति हो यो।
सत्य नै बोले हो। अब अख्तियारसँग तपाईँको अपेक्षा, किनभने एउटा वाइट बडी सबभन्दा बढी सुनिएको थियो, अहिले सेल आएको छ होइन, या यस्ता धेरै प्रकरण जो माथि औँला ठाडो भएर उभिएको छ चोर औँला, तर छानबिन भएको छैन।
हजुर,
अख्तियारसँग तपाईँको अपेक्षा के,
अख्तियारसँग अहिले मात्रै होइन, पहिलेदेखि गरिएको अपेक्षा के हो भने सुशासनको निमित्त उसले सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। विगतमा अस्ति भर्खरसम्म कुनै पनि व्यवसाय नगरिकन बसेका मान्छेहरू, कुनै पनि व्यवसाय अहिले पनि नभएका मान्छेहरू, उनीहरूको जीवनशैली रातारात किन परिवर्तन भएको छ, कसरी परिवर्तन भएको छ भन्ने कुरामा राम्रोसँग अनुसन्धान गरोस्, छानबिन गरोस्, चाहे प्रशासनिक उच्च तहमा होस्, चाहे माथिल्लो अर्को राजनीतिक तहमा होस्, उहाँहरूमाथि सबैमाथि छानबिन गरेर एउटा चाहिने भ्रष्टाचारलाई निरुत्साहित गर्ने प्रयास अख्तियारले गर्यो भने हामीले त्यसलाई राम्रो मान्नुपर्छ।
कसरी?
र अर्को एउटा कुरा अख्तियारले अहिले गरे राम्रो कुरा, अख्तियारकै प्रमुख भइसकेका मान्छे हुनुहुन्थ्यो एकजना, यो प्रकरणमा पनि तानिनुभयो, दिप बस्नेत भन्ने।
दिव्य बस्नेत
उहाँ चाहिँ नि उहाँलाई चाहिँ नि जुन तरिकाले कारवाही गर्ने प्रक्रिया अगाडि बढायो, यो नयाँ थालनी हो एउटा।
हिम्मत
जुन यसलाई चाहिँ नि हामीले हिम्मत त म भनिहाल्दिनँ, तर कमसेकम एउटा नयाँ प्रक्रिया सुरु भयो कि अख्तियारमा हुने मानिस पनि शुद्ध भएर बस्नुपर्ने रहेछ है भन्ने मेसेज दिएको छ। अख्तियारभित्रै पनि त करप्सनका कुराहरू सुनिन्थ्यो।
हुँदो रहेछ।
र एकदमै अर्को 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 एउटा कुरा के छ भने यसको संरचनालाई अलिकता सोचलाई परिवर्तन गर्नुपर्छ।
एकजना आयुक्त त तपाईँ उनी हुनुभएको छ नि,
अख्तियारमा भूतपूर्व कर्मचारीहरू मात्रै लगेर पूर्व कर्मचारीहरूको क्लब जस्तो बनाउनु चाहिँ नि गल्ती भएको छ। अख्तियार मात्रै होइन, सबै संवैधानिक निकायमा सबभन्दा पहिलो कुरो चाहिँ एउटा राजनीतिक तहबाटै सोच्नु पर्यो, अख्तियारलाई साँच्चैको स्वायत्त निकाय बनाउने, स्वायत्त व्यक्तिहरू विज्ञहरू राखेर चाहिँ अख्तियार बनाउने, पूर्व होइन, त्यसरी बनाउने हो भने त्यसले स्वायत्त ढङ्गले काम गर्न सक्छ।
राम्रा मान्छे लैजाउँ, हाम्रा मान्छे होइन।
आज काङ्ग्रेसले जसरी विरुद्धमा उत्रिनु परेको छ, भोलि अर्को उत्रिला यो कोही पनि नउत्रिने परिस्थिति बनाउने, जनताले विश्वास गर्ने स्थिति बनाउने हो भने यसको संरचना र नियुक्ति प्रक्रियामा परिमार्जन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने अहिले आफ्नो अहिले जुन अवस्थामा अख्तियार छ त्यसले जति काम गरेको छ यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद छ रायनजी।
देवप्रकास त्रिपाठी आज हामीसँग हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, साँच्चै नै मुलुकलाई चिन्ता गर्ने एउटा व्यक्ति जसले भनेको छ अख्तियार जे गर्न खोजिरहेको छ सकारात्मक रूपमा हेरौँ र भ्रष्टाचारी जोगाउने कुरा कसैले नगरौँ र भ्रष्टाचार नगरेको शुद्ध व्यक्तिलाई फसाउने काम पनि काहीँबाट नहोस्, शक्तिको दुरुपयोग नहोस्। आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।